विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको निर्णयमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। अझ प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणकै बेला राजदूत फिर्ता बोलाउने निर्णयले सरकारले आलोचना सहनु पर्यो। यसमा प्रधानमन्त्री प्रचण्ड आफैले पनि संयमता अपनाउन चुकेको स्वीकार गरे।
राजदूतको बारेमा क्याबिनेटबाट सिफारिस गर्दैमा त्यही दिन राजदूत हट्ने भन्ने हुँदैन। एक महिना त हाम्रो कानुनको व्यवस्था अनुसार नै उहाँहरू रहन पाउनुहुन्छ। त्यसकारण यो विषय त्यस्तो नभएको भए हुन्थ्यो। प्रधानमन्त्री भारत भ्रमणमै जाने दिन भारतको राजदूतलाई पनि फिर्ता बोलाउने सिफारिस नगरेको भए हुन्थ्यो भन्ने तर्क त छ। त्यो तर्कलाई त म मान्छु, तर त्यो नियोजित भने बिल्कुल होइन, यो संयोग मात्रै हो। म त्यो प्रश्न गर्न चाहन्छु।
राजदूत फिर्ताको विषय प्रतिपक्षले ठूलो प्रश्न बनाएर संसदमा समेत प्रश्न गर्न थालेपछि सरकार पक्षले स्पष्टीकरण दिँदै आएको छ। सरकारले राजदूत फिर्ता बोलाउने कुरा सामान्य प्रक्रिया भएको र सत्ता समीकरण फेरिँदा तत्कालै राजदूत फिर्ता बोलाउने चलनलाई निरन्तरता नदिई 3 महिनासम्म काम गर्न दिएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
राजदूतहरूलाई त्यसको जिम्मा दिइएको छ भने लगानी सम्मेलन सम्पन्न नहुँदासम्म र यो प्रक्रियाले एउटा प्रारूप नलिँदासम्म राजदूत फिर्ता लिने हतार गर्नु हुँदैन भनेर झन्डै 3 महिना तिनै राजदूतहरूलाई हामीले सहज ढङ्गले लगानी सम्मेलन लगायत देशभित्रका अरू कामहरूमा सहयोग गर्न निर्देशन दिइ नै राख्यौँ, अपिल गरि नै राख्यौँ। यो पक्ष पनि विचार गर्न म मान्य सदस्यहरूलाई आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले यति मात्रै भनेका छैनन्, उनले राजदूत सिफारिसमा त्रुटि देखिए सच्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
साथीहरूसँग कुरा गर्दा योग्य मान्छे दिन पर्यो, मेरिटको आधारमा दिन पर्यो भनेको हो। अब कति मेरिटमा परे परेनन्, कतिको मेन पावरसँग छ भन्ने जो प्रश्न उठेको छ, यो उठेको प्रश्नका सन्दर्भमा म सम्बन्धितहरूसँग गम्भीर रूपले छलफल गरेर यदि त्यहाँ केही कमी रहेछ भने सच्याइन्छ, यो विश्वास म यस सम्मानित सदनलाई दिलाउन चाहन्छु।
उसो त केही राजदूतको सिफारिसमा प्रश्न उठेको छ भने सुशील प्याकुरेलले पद नै अस्वीकार गरेका छन्। स्वार्थ बाजिने गरी राजदूत सिफारिस भएकोदेखि विभिन्न विषयले सरकारको सिफारिसमा प्रश्न उठेको छ। प्रश्न उठेका विषय के हुन्? सरकारले 8 देशका लागि राजदूत सिफारिस गरेको छ। यसमा दक्षिण कोरियाका लागि राजदूतमा सिफारिस भएका सुशील प्याकुरेलले राजदूत पद अस्वीकार गर्दै प्रधानमन्त्री प्रचण्डलाई पत्र नै लेखेका छन्। राजदूत सिफारिस गर्दा आफूलाई कुनै जानकारी नै नदिएको गुनासो प्याकुरेलको छ। तर साउदी अरबको राजदूतमा सिफारिस भएका अबु सुफियान खान मुसलमानबारे स्वार्थ बाजिने भन्दै प्रतिनिधि सभा सदस्य रामकृष्ण यादवले प्रश्न गरेका छन्। उनलाई पूर्व म्यानपावर व्यवसायी भएको भन्दै स्वार्थ बाजिने गरी सिफारिस गरिएको आरोप छ।
बिना कारण आफ्ना राजदूत निरन्तर फेरिरहने मुलुक मध्ये नेपाल पनि एक हो। त्यसमा पनि गत शुक्रबार सरकारले स्वार्थ बाँच्ने गरी पूर्व म्यान पावर व्यवसायी अनुसुफियान खानलाई साउदी अरबको राजदूतमा सिफारिस गरेको छ। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मध्येको एक साउदी अरब हो। उनी गत ज्येष्ठसम्म साउदी अरबका साराबादका श्रमिक पठाउने इसान ओभरसिजका सञ्चालक थिए। उनी लामो समयदेखि साउदीमा काम गर्दै आएका छन्।
उसो त माओवादी केन्द्रको कोटाबाट बेलायतका लागि राजदूतमा सिफारिस भएका डाक्टर बिजन पन्तबारे समेत प्रश्न उठेको छ। माओवादीको कोटाबाट जनयुद्धमा सुराकीको काम गर्नेलाई सिफारिस गरिएको भन्दै माओवादीभित्रै खैलाबैला नै मचिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।